ल। भएन।
सबैलाई स्वागत छ आजको अर्को नयाँ भिडियोमा। अनि आज पनि हामी खोलातिर पौडी खेल्नका लागि आएका छौँ। हामी आइपुगेका छौँ खोलातिर। हाम्रोतिर चाहिँ एकदमै गर्मी छ, आज चाहिँ एकदमै गर्मी छ। त्यही भएर आज पनि खोलातिर पौडी खेल्नका लागि एकछिन जिउ चिसो बनाउनका लागि, अब घरमा दिउँसो काम गर्न सकिँदैन, त्यही भएर आज हामी खोलातिर एकछिन आएका छौँ। यहाँ साथीहरू पौडी खेल्दै हुनुहुन्छ, एकदमै गहिरो। यो चाहिँ पौडी खेल्ने ठाउँ हाम्रोतिर खतरा छ है पौडी खेल्ने। यसरी
गमबुट खोलेर जाम जाम।
गमबुट खोलेर आउनु।
ओ आमामा आमामा गहिरो छ।
गम्बुट खोलेर राख्नु न, आउनु म त जानु त गम्बुट खोल। छिरुन।
आउनु
म त आउँदिनँ, भरे कम्ता बिजोग हुँदैन।
ल, जाम्मै हान्नु थाल्नु। हो त यहाँ
ल यहाँ चाहिँ पौडी खेल्ने कार्यक्रम हुँदैछ। यहाँ चाहिँ एकदम सानो सानो भए पनि गहिरो छ यो दह चाहिँ। अनि म चाहिँ अब शीतलमा बस्छु।
हान्नु हान्नु जाम्मै
यहीँ एकदमै एकदमै गर्मी छ आज चाहिँ, यस्तो घाम लागेको छ कि
हान्नु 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 ज्याप्पे
तल चाहिँ यस्तो खालको छ।
डुब्नु हुँदैन, हान्नु निकाल्छ।
पौडी खेल्न तयारी कोही कोही खेल्दै हुनुहुन्छ।
ठुलो मान्छे सानो मान्छे
ल ल ल ल,
हान्नु हान्नु जाम्मै
कतिको गहिरो छ, गहिरै छ अरे यहाँ चाहिँ, गहिरै छ यो। ल ल ल ल ल ल आमामा, ल ल, यसरी चाहिँ यस्तो। ल ल ल, गाह्रो परिसक्यो। हाम्रो सिक्किमबाट आउनुभएको दाजु निकाल, गाह्रो पर्यो, गाह्रो परिहाल्छ नि, निकाल्नु पर्छ।
भेना सालोको भेमा आउनु पर्यो क्या।
आयो सिक्किमबाट आउनुभएको हाम्रो दाजु पनि खेल्नुभयो, यता निस्किनु भयो नि। गहिरो छ अरे, गहिरो छ अरे। अनि एकदमै गहिरो छ, त्यही भएर निकै गाह्रो परिरहेछ यहाँ।
देख्नु हो कुकुर तलाई।
कोही त यसरी खेल्ने रहेछ।
ठुलोमा चाहिँ डर हुन्छ कि सानोमा चाहिँ निकाल्नु।
ल यसरी खेल्ने रहेछ, खेल्दै हुनुहुन्छ। ल पौडी, म चाहिँ शीतलमा लुकेको खास चाहिँ।
कान्छ यहाँ माथि चढ, ल चढ। झन्डै करङ भएको थियो नि। पवनलाई चाहिँ सक्छु होला, पवन
हात पुछेर मात्र क्या त।
ल आज चाहिँ हामी यहाँ पौडी खेल्दैछौँ है। ल यस्तो
उहाँले पनि ल है आज
सबैको माल पसेको पानी चोखो पानी भए त हुन्थ्यो नि। सबैको माल सामान पखालिएको।
यो उमेरमा के लागेको।
आया
टाउको मात्रै देखिरहेछ त मान्छेहरूको त।
गाह्रो साह्रो
सारे ग म प ध नि सारे।
आमा कस्तो मजा आइरहेछ। यस्तो घाम लागेछ कि आज।
आज चाहिँ जिउ चिसो बनाइयो, तर यो फोहोर पानी परेर अलिक गाह्रो बन्यो।
ल भ्लग होइन।
सुरु गर न तिमी।
ल आया
3।
चिसो ज्यान चिसो भयो।
यो आज चाहिँ हामी एकदमसँगले यो खोलामा पौडी खेल्नेवाला छौँ। पौडी खेलिसकेपछि हामी माछा पनि मार्नेछौँ। हेर्दै गर्नु होला गाइस, यो गर्मीमा म यो स्विमिङ पुलमा यसरी हान थाल्न चाहन्छु। र अर्को के भन्छु भने यता मेरो साथी सन्देश कुलुङ पनि हुनुहुन्छ र यता हाम्रो दाई अनि यता डेम्बे पनि हुनुहुन्छ। र
मैले गरेर खतरा दामी आउँदैछ क्या। एकेए थगेश थम्बनेलमा यो हुन्छ आज।
ल हामी चाहिँ पौडी खेलेर जिउ चिसो बनाए पछाडि यो एकदमै तातो घाममा आज चाहिँ अब चाहिँ हामी माछा मार्छौँ, जाल हान्नु छ, साथीहरूले जाल हान्नुहुन्छ। अब मन अलिअलि हान्छु होला आज। अब भरे कति माछा मारिन्छ हेरौँ। माछा मार्ने टोली आजको, यता पनि पौडी माछा मार्ने भन्दा नि पौडी खेल्न आउने यति धेरै मान्छे यहाँ चाहिँ उपस्थित हुन्छ यो पौडी खेल्नका लागि। अनि हामी चाहिँ माछा मारिसकेर अब फर्किँदैछौँ।
डेम्बे पानीमा राख त बाबु।
थोर थोरै मारियो, दुवालीहरू छेकेर जालहरू अलिअलि हाने साथीहरूले, मलाई चाहिँ खास आउँदैन। अनि दुवालीहरू छेकियो, दुवाली पानी फर्काउने अनि अलिअलि मारियो माछा। अनि हामी चाहिँ अब घरतिर फर्किन्छौँ। ल
कान्छा अब उतादेखि यस्तो उँधो मुन्टो।
ल यसरी चाहिँ पानी थुनेर चाहिँ अघि माछा मारेको। अब माछा चाहिँ मारियो अलिकति, अब घर पुगेर मात्रै देखाउँछु माछा चाहिँ। यसरी खोला यताको खोला यता फर्काएको अघि उतै फर्किगयो भत्केर, यहाँदेखि तल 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 मारेको यो खोला यसरी फर्काएर मार्ने हो। हान्न सिक्नु पर्यो भनेको कसरी चाहिँ हो,
अनि यो त खतरा।
यसरी त जाँदैन होला नि त नि, कसरी हो?
हाम्रो सन्देश सर चाहिँ सिक्ने क्रममा हुनुहुन्छ भने सिकाउनेमा हुनुहुन्छ हाम्रो महेश सर।
भान्जा यो बगल होइन होइन, त्यसरी होइन सर।
भएन यस्ता
त्यो त जालको झट्टी भयो त माछा।
कहिले म गरिदिन्छु, तिमीले जानेन।
ड्याम्बे त्यसरी हो सन्देश।
ल यहाँ चाहिँ सन्देश सरलाई जाल हान्न सिकाउनको लागि चाहिँ हाम्रो एकदमै ट्यालेन्टेड महेश राई जानुभएको छ। अब कसरी चाहिँ जाल हान्ने भन्ने टिप्सहरू चाहिँ हाम्रो महेश भेनाले सन्देश सरलाई दिँदै हुनुहुन्छ, तपाईँहरू देख्न सक्नुहुन्छ। ल
यसरी राख्ने होइन, यसरी गोटी गर्ने होइन,
ल हेरौँ हजुरहरू।
अनि यसरी
वाउ, ल ल
अनि फेरि तान्दाखेरि
ल ल ल पऱ्यो के हो, पऱ्यो। ल ल हाम्रो सन्देश सरलाई दिउँ त, फेरि एकचोटि हानेर देखाइदिनु एकचोटि, उहाँलाई चाहिँ अनुभव छैन। ल ल हाम्रो महेश भेना चाहिँ एकदम ट्यालेन्ट हुन्छ। सन्देश सर मजाले हेर्नुहोस् है तपाईँले। ल ल हाम्रो सन्देश सर चाहिँ
टिप न लिएर आइज त। हो त रहेछ।
मरिरहेको थियो।
यहाँले न परेको बनाऊ।
ल माछी जालैमा कान्छी फेवा तलैमा बेलैमा घर जाम सम्हाल। खै त माछा भने परेको छैन। अब भनेको चाहिँ
बोलिरहेको छ।
आज चाहिँ अब जाल हान्न सिकिँदैछ। अघि चाहिँ साथीहरूले हाने।
ठुलो पो रहेछ।
कसरी अरे,
यहीँदेखि बगेर गयो।
कसरी अरे,
भएन, यहाँ भएन।
यहाँले त
यसरी अरे। मिस
कहाँ मरिगएको चाहिँ पर्छ जाल।
ल ल, हाम्रो सन्देश सरको सेकेन्ड चोटि हो यो। ल ल, हाम्रो सन्देश सरको सेकेन्ड चोटि हुँदैछ यो जाल हान्ने प्रोसेस। अब हेरौँ उहाँले कतिको चाहिँ राम्रो हान्नुहुन्छ र कस्तो माछा निकाल्नुहुन्छ भन्ने कुरा चाहिँ हामीले पुरा भिडियो हेरेपछि मात्रै थाहा हुनेछ। ल ल सन्देश सर, ल। त पोजिसनै भएन है,
पोजिसनै भएन है।
पोजिसनै भएन तपाईँको। लु त,
हान्नु पर्यो।
ल ठुलो माछा पर्छ है।
ठुलो राम्रो हान्दो रहेछ।
लु
ठुलो
ल ल ल ल ल,
माछा आफै पर्न खोजिरहेको।
भएन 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 भएन।
ल ल ल ल
एउटा माछा देखाउनु त,
पर क्या हो, ल पर पर मारिहाल्यो नि माछा त।
हो साँच्चै परेछ त।
पछार्नु न पछार्नु।
मारिदियो
टाउको मिच्नु, टाउको मिच्नु, टाउको थिच्नु।
टाउको थिच्नु।
ल भयो।
ल
एउटा त मारियो त,
अरे खोइ त क्यामेरामा देखाउनु न। ल
हल्लिरहेछ, यस्तो हल्लिरहेछ।
सिक्दा पनि मारिहाल्यो, सिक्दा पनि मारियो नि।
छोड्नु त हात गर्ने कतिको हान्नुहुन्छ
कस्तो भयो।
यो सिकाउनै जति गाह्रो छ कि।
अहिले चाहिँ भयो हौ।
त्यही हो।
फेरि निस्किन्छ क्या
खै त परेन।
माछै माछै छैन सर।
यसरी हो सन्देश, यस्तो गर्ने हो। यति पटार्यो
यहाँ चाहिँ अझै पनि सिक्ने क्रममै हुनुहुन्छ। दुईचोटिमा एउटा माछा पार्न सफल हुनुभएको छ हाम्रो सन्देश सर। भनेपछि अब तेस्रो प्रहार हुनेछ यो उहाँको। ढुङ्गा चाहिँ पार्नुभएछ उहाँले अहिले चाहिँ।
यस्तो गर्ने होइन, ट्याक्कै योलाई यस्तोलाई यस्तो लिने, अनि यसरी गर्ने, कतिको हान्ने, यसरी यसरी यहाँ हेर्ने हात होइन, अनि यसरी हान्ने,
भ्यागुता
तान्दाखेरि यसरी मिलाएर सोरेर तान्नु।
कहाँ मन जाने अब
एकचोटि चाहिँ हान्ने हो,
अनि बुटी
मन जान्छु नि त म दुईचोटि गइसकेँ।
सिकिँदैछ। अर्को पालिदेखि चाहिँ मारिन्छ अब।
रोनाल्डोको नेमारको फ्यान हो।
अघि चाहिँ अब साथीहरूले हानेर मारे।
भिडियो भइरहेछ, यसो भइरहेछ नि।
भइरहेछ नि। सिकेरै छोड्नु।
परेन, भएन भएन भएन, तरिकै भएन त्यो।
होइन नि, फेरि सिक्नु पर्यो। एक खाल झन्डै झन्डै हुन खोज्दैछ। अघि त एउटा मारिएको थियो,
नआउने त माछा भाग्छ।
झन्डै झन्डै हुन आँट्यो, तर एकै ठाउँ गएछ र पो मरेछ। अन्तिम पटक सिक्नु पर्यो। झन्डै झन्डै हुँदैछ।
यो चाहिँ भएछ है अहिले चाहिँ।
माछा चाहिँ छैन, सिक्नै मात्रै हो आज। यतातिर चाहिँ माछा छैन कि, अलिक माथि माथि चाहिँ थियो अघि। फेरि हान्ने हो।
हुन्छ,
ल आजलाई यति नै गरौँ, खासै जानिएन। अब सिकिँदैछ। मेरो झोला त कता।
ल्याइसक्यो।
अनि आज माछा मारियो। माछा चाहिँ कति छ भन्दाखेरि अब घरमा गएर हेरौँ।
ल
ल
कति राख्ने
बोल्नु न, बोल्नु न एकछिन। धेरै नराख्नु सर, हामी त
भयो ल, हुन्छ।
पुग्छ सर, पुग्छ होला सर। उता पठाउनु हुने हेर नि त। कहाँ भइरहेछ है सर, रेडी पार न।
सट्ट भुटेर भातसँग सुरुङ कुरुङ कुरुङ खाने हो आज चाहिँ। अब गनाइसक्यो, यस्तो भइसकेछ। यसलाई चाहिँ सट्टसँगले सफाइ पारेर
ओए
अनि
भन्छ सन्देश सर।
आयो त।
आयो।